Don't really you have empathy, when you have empathy with everybody in the team, you understand that if suddenly why someone is not able to complete the task, then you have time.
Yuvrajji, good afternoon. चाँडै आउनुभयो। हेलो युवराजजी।
म पनि ल्यान्ड एकेडेमी स्टुडेन्ट हो। मैले डिजिटल मार्केटिङ पढिरहेको छु। अनि जस्तै इलायन्स एकाडेमीले चाहिँ how they will teach us होइन, एकदमै दामी छ क्या। मैले इलायन्स एकाडेमीमा के गरेँ भन्दाखेरि मैले एक दुई महिनाको स्टडीमा चाहिँ डिजिटल मार्केटिङ सिकाउने पढाउने थाहा छ भन्दाखेरि Elliance Academy all over the Kathmandu and Nepal होइन, एउटा राम्रो ठाउँमा। जस्तै अब लिडरसिपको कुरा आयो, अब अनि मेरो एक्सपिरियन्स हो कि जब कि म पहिला सुरु एडभर्टाइजिङ, एउटा एडभर्टाइजिङ एजेन्सीमा काम गरेँ। त्यहाँ पनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट थियो। त्यहाँ लिडरसिप एन्ड the बोस भन्ने नै थिएन क्या। त्यहाँ चाहिँ बोस भन्दाखेरि पनि लिडरसिप एकदमै माथि।
I think there was a glitch, Janardhan. It's okay, you can continue.
अनि लिडर के भन्दाखेरि मैले जब त्यहाँ काम गरेँ, मैले त्यहाँबाट त थाहा पाएँ कि बोसहरू कसरी ट्रिट गर्नुहुन्थ्यो हामी इम्प्लोइलाई। हामी टोटल मेम्बर चाहिँ 10 जना थियौँ। अनि उहाँहरूले चाहिँ हामीलाई ट्रिट गर्दाखेरि बोसको रूपमा होइन, उहाँहरूले भन्नुहुन्थ्यो कि हामी पनि पहिला काम गरेर आएको, 20 वर्ष काम गरेर आएको, तिमीहरू जस्तो फेसमा हामीले धेरै धेरै प्रब्लम आएको, तर हामी त्यस्तो ट्रिट गर्दैनौँ, be friendly and work it भन्नुहुन्थ्यो। अनि एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा उहाँहरूले धेरै बोल्छु बोले सजिलो लागिरहेको।
It's okay, Janardhan. It's totally fine.
उहाँहरूले भन्नुहुन्थ्यो कि हामीलाई फ्रेन्डली रूपमा ट्रिट गरेर अब हामी बोसहरूलाई पनि चाहिँदै भन्छौँ। अनि त्यहाँबाट हामीले धेरै प्रोजेक्टहरू गऱ्यौँ। जस्तै म चाहिँ क्लाइन्ट सर्भिसमा थिएँ। अनि प्रब्लमहरू आउँथ्यो, उहाँहरूले टास्कहरू दिनुहुन्थ्यो, सर्ट गर्थ्यो। अनि मैले त्यहाँ 3.5 हप्ता काम गरेँ, तर कहिले पनि उहाँहरूले ठुलो स्वर गर्ने अनि त्यहाँबाट यो भएन, त्यो भएन, तिमी यहाँ काम गर्न आएको होइन, तिमी यहाँ पढ्न आएको, तिमी लर्न गर भन्नु। अब उहाँहरूले यो यो आर्टिकल पढ भनेर अनि त्यहाँबाट उहाँहरूको त्यो इन्भाइरोमेन्टले गर्दा त्यहाँ।
Okay, hello, good afternoon, Yuvraj and Yudhish ji.
Hello sir, good afternoon.
Good afternoon sir.
Okay, so आजको सेसन हामी स्टार्ट गर्छौँ। स्टार्ट विथ सम डिस्कसन, छलफलबाटै स्टार्ट गर्ने हो। Then हाम्रो अरू साथीहरू पनि जोइन गर्नेछन्। सो के छ, हिजो जुन हामीले लेसन लियौँ त्यसमा तपाईँहरूको केही क्वेरी क्वेसनहरू छ भने पनि सोध्नु होला र या त्यो हिजोको सिकाइबाट मेबी कुनै नयाँ क्वेसनहरू पनि एराइज भएको हुनसक्छ। सो छ भने चाहिँ let's start with some QA session, then we will move forward है।
सर त्यो क्वेसन भन्दा नि सर, त्यो सरले लास्टमा भन्नुभएको थियो नि, यो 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 गरेर चाहिँ हामीले कन्टेन्ट बनाउँछौँ र इमेल मार्केटिङहरू थ्रु चाहिँ के गर्छौँ भनेर भन्नुभएको थियो नि सर, त्यो चाहिँ मैले हल्का क्याच गरेको थिइनँ, त्यो भनिदिनुहुन्छ कि?
ओके, सो हिजोको स्लाइड यही नै हो। सो हिजोको हामीले स्लाइडमा चाहिँ के देखाउन खोजेको हो भने जस्तै कुनै पनि एउटा बिजनेस है, अब नर्मल लाइफबाट पनि हामी इक्जाम्पल लिउँ। सो कुनै पनि नर्मल पसल छ, सो हामीले जस्तै हाम्रो बिजनेस अहिले अनलाइन लगाउन खोजिरहेका छौँ या अनलाइनबाट हामीले सेल्स जेनेरेट गर्न खोजेका छौँ। त्यसैलाई अब हामीले ट्रेडिसनल वेबाट अब हाम्रो कुनै एउटा पसल छ, सो त्यो पसलमा हामीले किनाउनको लागि त पहिला त के गर्नु पर्यो त, मान्छे भिजिट गर्न आउनु पर्यो है। सो मान्छे भिजिट गर्न आउनको लागि अब एक उनीहरूलाई के थाहा हुनु पर्यो, हाम्रो पसलमा राम्रो राम्रो चिजहरू पाइन्छ या सस्तो चिज पाइन्छ या हाई क्वालिटी चिज पाइन्छ भन्ने कुराहरू थाहा हुनु पर्यो। अर्को मेबी उनीहरूको लागि कन्भिनियन्ट प्लेस हुनु पर्यो होइन, र अरू फेसिलिटीहरू जुन डिपेन्डिङ अन तपाईँको प्रडक्ट र सर्भिसेस फेसिलिटीहरूको कारणले चाहिँ तपाईँकोसम्म चाहिँ आउने गर्छ र तपाईँले चाहिँ सेल्स जेनेरेट गर्नुहुन्छ। अब जुन यो मैले कुरा भने जस्तै तपाईँसँग हाई क्वालिटी प्रडक्ट छ होला, तर हाई क्वालिटी प्रडक्ट छ भनेर तपाईँले कहीँ न कहीँ कुनै न कुनै मिडियमबाट चाहिँ के गरिराख्नु हुन्छ त, प्रचार प्रसार गर्नुहुन्छ। लाइक तपाईँले बाटोमा कोही तपाईँ हिँडिरहनु भएको छ, प्रोस्पेक्टिभ क्लाइन्ट जस्तो देखिनु भयो या आफ्नै आफन्त साथीभाइ टोलको मान्छेहरू भेट्नुभयो भने के हुन्छ, लाइक मेरो यो यो पसल छ, राम्रो सामान पाइन्छ, ल चाहियो भने आऊ है भनेर तपाईँले भन्नुहुन्छ नि।
हजुर।
हो, अब जस्तै अब विभिन्न जस्तै कोही मान्छेले किन्यो, त्यो किनेको मान्छेलाई त हामीले चिनिराखेका हुन्छौँ होइन। त्यो मान्छेलाई पनि हामीले के गर्छौँ त, नेक्स्ट टाइम हामीले कतैतिर भेट्दाखेरि खै त आजकल आउनु भएन, नयाँ नयाँ सामान, नयाँ नयाँ लाइक क्लोथिङ स्टोर हो भने लाइक नयाँ नयाँ लुगा आइसकेको छ, आउनुहोस् भिजिट गर्नुहोस् भनेर पनि तपाईँले पिच गर्नुहुन्छ। सो यो भनेको चाहिँ तपाईँको ट्रेडिसनल मार्केटिङमा भयो। अब हामीले यही कुरा ट्रेडिसनलै कुरा हो है, ट्रेडिसनललाई हामीले मात्र लग्न खोजेको डिजिटल मार्केटिङमा। अब जस्तै हिजोको ट्रेडिसनल मार्केटमा के थियो त, तपाईँसँग यो सामान छ त्यो सामान छ भनेर आइदर तपाईँले बाटोमा कोही मान्छे भेट्यो भने बोलिरहनु पर्थ्यो, भनिरहनु पर्थ्यो, या कोही मान्छे तपाईँको वेबसाइट भिजिट गरेको छ भने चाहिँ उसले देख्छ है। या भनौँ कोही एकजना इन्फ्लुएन्सरहरू छ, इन्फ्लुएन्सर मतलब टोलमा पनि हुन्छ नि, जस्तै टोलको वडा अध्यक्ष भनौँ न इक्जाम्पलको लागि, या कुनै कमिटीको प्रेसिडेन्टहरू, या भनौँ वर्ड अफ माउथ कसैले फैलाउन सक्छ। जस्तै तपाईँको पसलमा एकदम राम्रो जुत्ता पाइन्छ भनेर मैले कसैलाई भने, जुन वर्ड अफ माउथ छ, सो त्यो वर्ड अफ माउथको कारणले के हुन्छ त, त्यो मान्छे चाहिँ तपाईँको पसलसम्म आएर सामान किन्न आउँछ। अब यहीलाई चाहिँ हामीले के गर्दैछौँ त, डिजिटल प्लेटफर्ममा लिएर जाँदैछौँ। अब जुन अघि मैले वर्ड अफ माउथ भने नि, अब वर्ड अफ माउथ भनेको चाहिँ it's like a search engine optimization. Search engine अप्टिमाइजेसनमा चाहिँ जस्तै गुगलले हामीलाई रिजल्ट दिइरहेको छ कि बेस्ट जुत्ता पसलको लागि चाहिँ तपाईँको पसल एबिसी सप, एबिसी स्टोर होइन, जुन तपाईँको पसलको नाम हुन्छ, त्यो चाहिँ सबैभन्दा राम्रो हो भनेर माथि आउनु भनेको चाहिँ it's like a word of mouth है। त्यसै गरी जस्तै सोसियल मिडिया मार्केटिङमा चाहिँ धेरै जसो चाहिँ हामीले जुन आफ्नो साथीभाइहरूलाई कुराकानी गर्छौँ या कतैतिर हामीले ब्यानरहरू राख्छौँ भने it's the form of social media marketing है। सो कतैतिर तपाईँले बोलेर भनेको हुनसक्छ या ब्यानर एडहरू तपाईँले कतैतिर फ्लेक्स प्रिन्टहरू हाल्नुभयो भने त्यसले चाहिँ तपाईँको सोसियल मिडिया मार्केटिङको चाहिँ काम या रिप्रेजेन्ट गरिरहेको हुन्छ। सर्च इन्जिन मार्केटिङ भनेको चाहिँ तपाईँले पत्र पत्रिकामा विज्ञापन दिएको जस्तै भयो कि। सो विज्ञापन, कुनै गाडी लन्च गर्दैछ भने विज्ञापन दिन्छ र विज्ञापन दिइसकेपछि मान्छेहरूले फोन गरेर सोध्छ कि कहाँ छ, के छ, कस्तो छ भनेर। अनि यो जुन तिनवटा कुरालाई चाहिँ कन्टेन्ट मार्केटिङले चाहिँ डेलिभरेसनमा चाहिँ कसरी चाहिँ डेलिभरेट गर्ने भन्ने कुरा चाहिँ हामीले नर्मल्ली कन्टेन्ट मार्केटिङ भनेको चाहिँ त्यो कन्टेन्टको पार्ट हो, जुन हामीले सर्च इन्जिन मार्केटिङमा पनि युज गर्छौँ, सोसियल मिडिया मार्केटिङमा पनि युज गर्छौँ, सर्च इन्जिन अप्टिमाइजेसनमा पनि युज गर्ने भनेको त कन्टेन्ट नै हो, होइन? यो राम्रो छ भनेर के राम्रो छ त? जस्तै समथिङ कसै कुरा राम्रो छ, अब राम्रो भन्दाखेरि पनि जस्तै हामीले pre phase, warm up phase, त्यस्तै गरेर लन्चिङ फेज, सस्टेनेबल फेजको कुरा गऱ्यौँ। सेम वे हामीले इन्ट्रेस्ट, त्यसपछि कन्सिडरेसन, कन्भर्ट, डिलाइटको पनि कुरा गऱ्यौँ भने यो फेजमा चाहिने कन्टेन्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो कन्टेन्ट मार्केटिङमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट क्रिएट गर्ने, तर त्यो कन्टेन्ट क्रिएट गरेर फैलाउने मिडियम भनेको के हो त? सोसियल मिडिया नै हो, सर्च इन्जिन मार्केटिङ नै हो र हाम्रो वेबसाइटमा हालेर गरिने चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन नै हो है। यो सबैले चाहिँ हामीले गर्ने भनेको चाहिँ हाम्रो अडियन्सलाई चाहिँ एट्र्याक्ट गर्ने। जस्तै कोही मान्छेलाई भन्यो कि यो कम्पनीले राम्रो चिज दिन्छ भनेर, त त्यो मान्छे आइसकेपछि उसलाई मन परेन भने त उसले किन्दैन नि त। सो कसैको बाट हामीले चाहिँ के गरिरहेका छौँ त? मान्छे चाहिँ बोलाउनु खोजिरहेका छौँ, तर उसको आफ्नो निड सेटिस्फाई भएन भने उसले हामीसँगको प्रडक्ट या सर्भिसेसहरू किन्दैन। या भनौँ, तपाईँसँग जुत्ता पसल छ, पसलमा त मान्छे त 100जना होला, तर किन्ने बेलामा 10जनाले किन्छ है। अब 100जना पहिला मान्छे त ल्याउनु पऱ्यो नि, तब त तपाईँको 10वटा सेल हुन्छ। सो अब 100जना मान्छे ल्याउने तरिका भनेको चाहिँ अब यो तरिकाहरूलाई चाहिँ हामीले अप्नाउँछौँ र त्यो मान्छेसँग हामीले अब डिजिटल पेमेन्ट सिस्टम छ, अनलाइन डेलिभरी सिस्टम छ, पहिलाको जस्तो ट्रेडिसनल सिस्टम छैन। त्यो भएर हामी के गर्दैछौँ त? उसलाई चाहिँ इमेल मार्केटिङबाट चाहिँ उसलाई चाहिँ हाम्रो एक्जिस्टेन्स चाहिँ उसलाई देखाइरहेका छौँ या फिल गराइरहेका छौँ। सो हाम्रो एक्जिस्टेन्स फिल गराइरहेका छौँ, देखाइरहेका छौँ र यदि त्यति नै बेलामा उसलाई जुत्ता चाहिने रहेछ, सो मैले जुत्ता पसलको इक्जाम्पल दिइरहेको छु है। सो उसलाई जुत्ता चाहियो भने त त्यति नै बेला त्यो मेलको आधारमा पनि उसले अनलाइन अर्डर गर्न सकिन्छ, होइन? अब अहिले ट्रेडिसनल मार्केटिङमा त अब त्यो हुँदैन, तर अहिले हामी जुन इमेल मार्केटिङ, जुन यो अहिले डिजिटल मार्केटिङभित्र रहेको हुँदाखेरि मेबी अहिले अनलाइन डेलिभरीको सिस्टमहरू छ, ड्रप सिपिङहरूको फेसिलिटीहरू छ भनेपछि हामीले लिड जुन कलेक्ट गरेर यो लिडहरू एकचोटि आयो, हेऱ्यो, मन पर्यो, मन परेन, मन पर्नेले किन्यो, मन नपर्नेहरू गए। तर यही मान्छेहरू जुन हामीले ट्राफिक 1000जना यो प्लेटफर्ममा लिएर आयो भने उनीहरू त जुत्ता मन पराएरै आएका, पसलमा आएका मान्छेहरू हुन् नि त, होइन? सो जुत्ता मन नपरेको भए त उनीहरूले आफ्नो नाम नम्बरहरू छोड्दैन थियो। मेबी यो हुनसक्छ, उनीहरूलाई मन परेको जुत्ता हाम्रो स्टोरमा छैन होला, होइन? मेबी हाम्रो प्राइस महँगो होला, मेबी हाम्रो क्वालिटी कम भयो होला। त्यो कारणले चाहिँ 100% सेल कन्भर्ट हुँदैन। तर सेल कन्भर्ट गराउनको लागि चाहिँ हामीले जुन लिडहरू आइरहेको छ नि, त्यो लिडलाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ त? पिच गरिरहेका हुन्छौँ। र पिचिङको तरिका भनेको डाइरेक्ट सेल्स हुँदैन, हाम्रो चाहिँ ब्रान्डिङ, अवेरनेस र नलेज सेयरिङ, यो तिनवटा बेसिसमा चाहिँ हामीले के गरिरहेका हुन्छौँ त? इमेल मार्केटिङ गरिरहेका हुन्छौँ, ताकि यो टाइममा मेरो 50 सेल भयो, यहाँ अझै मसँग 1000जना मान्छे छ, 50 सेल भए पनि मसँग 1000जना नै मान्छे छ। मैले नेक्स्ट टाइम कुनै कुराको प्रमोसन गर्दाखेरि यो 1000जना मान्छेलाई नै प्रमोसन गर्ने हो। त्यसमा मेरो 50 सेल जुन कन्भर्ट भएको छ, त्यो मान्छेहरू पनि चाहिँ हुन्छन्। सेम मान्छेहरूलाई फेरि नयाँ जुत्ता त चाहिएला नि, होइन? मेबी जस्तै उसले एकपल्ट हामीसँग पार्टीवेयर किनेर चाहिँ गयो, तर उसलाई नेक्स्ट टाइम स्पोर्ट्स वेयर चाहियो भने पनि उसलाई हामीले इमेल मार्केटिङको थ्रुबाट चाहिँ ब्रान्डिङ र अवेरनेस जुन हामीले गरिरहेका छौँ, ब्रान्डिङ र अवेरनेसको कारणले हाम्रो चाहिँ यही इमेलबाटै हामीले लट्स अफ सेल हामीले ल्याउन सक्छौँ है। हिजो पनि हामीले इमेल मार्केटिङबाट एकजना मान्छेले विदिन अ फ्यु मिनटमा चाहिँ एकदम धेरै पैसा कमाएको भन्ने पनि कुरा हामीले इक्जाम्पल जोडेका थियौँ। र हाम्रो एकजना साथीसँग पनि सायद हजार हजारवटा प्लस इमेल आइडीहरू उहाँले पनि चाहिँ कलेक्ट गरेर राख्नुभएको छ। अब नेपाली इमेल आइडीहरूलाई चाहिँ अहिले तत्कालै भनौँ न मोनिटाइज गर्न चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ, because affiliate marketing बल्ल बल्ल नेपालमा भएको छ। When यो एफिलिएट मार्केटिङ राम्रो ग्रो भयो भने डिजिटल नेपालको वेमा चाहिँ नेपाल जुन गइरहेको छ र फास्टर वेमा नै गइरहेको छ र अझै अगाडि पुगिसकेपछि चाहिँ नेपालमा पनि लाइक अनलाइन अर्डर गर्ने, अनलाइन एफिलिएट मार्केटिङहरू सबै कुरा जब आउँछ, यही इमेल आइडीबाट हामीले we can earn lots of money है। अहिलेको लागि चाहिँ नेपाली इमेल आइडीहरूले त्यति काम नगर्ला। सो यही नै कुरा हो, हामीले विभिन्न वेबाट चाहिँ मान्छेहरू कलेक्ट गर्छौँ। त्यो मान्छेहरूले वान टाइम मेबी उनीहरूले सेल भयो भएन, तर जति पनि लिड आइरहेको छ त्यो हामीले चाहिँ लाइफ लङको लागि चाहिँ यो हाम्रो लिड हो, जसबाट हामीले time and again sale generate चाहिँ गर्न सक्छौँ।
अनि सर, मेरो एउटा
क्वेसन यो थियो, क्वेसन सायद बुझ्नुभयो होला युधिसी।
हजुर सर।
अनि सर, यो इमेल मार्केटिङ र सोसियल मिडिया मार्केटिङ कुन चाहिँ इफेक्टिभ हुन्छ सर? मलाई लाग्छ सोसियल मिडिया मार्केटिङ इफेक्टिभ होला सर है।
Okay, social media marketing, right? Social media marketing is the current सिनेरियोको लागि, करेन्ट मतलब आजको भोलिको लागि चाहिँ social media is the good. तर हामीसँग जस्तै सोसियल मिडियामा हामीले एउटै प्रडक्टको त 100 पल्ट जस्तै पोस्टिङ गर्दैनौँ हामीले, मेबी महिनामा गरे, लाइक एभ्री डे गरे पनि एउटा एकचोटि मात्र गर्छौँ होला। तर इमेल मार्केटिङमा चाहिँ के हुन्छ त, हाम्रो सोसियल मिडियामा एकचोटि आएको मान्छे ऊ फेरि कहिले पनि नआए तापनि यही इमेल आइडीको थ्रुबाट हामीले इमेल मार्केटिङबाट चाहिँ सेल्स जेनेरेट गर्न सक्छौँ भने हो है। सो इमेल मार्केटिङ भनेको चाहिँ हाम्रो रिकरिङ अर्निङको लागि, सोसियल मिडिया चाहिँ इन जेनरली हाम्रो रिसेन्ट अहिले चाहिँ सेल्स जेनेरेट गर्नको लागि चाहिँ हुन्छ।
होइन, मैले भन्नु खोजेको चाहिँ अब हामी फर इक्जाम्पल हामी आफ्नै इमेलमा पनि कति अब त्यो हिजो तपाईँले मेन्सन गर्नु भने हामीले अब कति मेसेज इमेलहरू ड्रप भइरहेको हुन्छौँ, हामीले रिसिभ गरिरहेको हुन्छौँ नि, हामीले त्यो इग्नोर गरिरहेको हुन्छौँ नि, स्किप गरिरहेको हुन्छौँ, जस्तै जङ्कमा फालिरहेको हुन्छौँ। हामीलाई कस्तो फिल हुन्छ, यो स्पाम जस्तो लाग्छ, कहिले अनवान्टेड जस्तो लाग्छ नि, as a compare of social media। Social मिडियामा सबै कुरो डिस्प्ले हुन्छ, ओके हामी यसलाई क्लिक गरिहालौँ भन्ने एउटा एक किसिमको ऊ हुन्छ नि, क्युरियोसिटी हुन्छ नि। As a compare of social media marketing, so email marketing हामी त्यतिसम्म चाहिँ जाँदैनौँ भन्नु।
ओके, लाइक दुवै चाहिँ के हो त, हामीले के कसरी बुझ्नुपर्छ भने यो दुइटा नै चाहिँ स्ट्राटेजी हो है। हामीलाई सोसियल मिडियाबाट हामीले अडियन्स पाउँछौँ र सेल्स हुन्छ, that is very fine, त्यहाँबाट पनि अर्निङ भयो। त्यहाँबाट जुन अर्निङ नभएको या त्यहाँबाट आएको लिडहरूबाट हामीले इमेल मार्केटिङको थ्रुबाट पनि चाहिँ हामीले सेल ल्याउने भन्न खोजेको है। कुन गुड कुन ब्याड भन्न खोजेको होइन, दुवैको आफ्नो मेरिट र डिमेरिट दुवैको छ, प्रो एन्ड कन्स दुवैको छ। हाम्रो अब्जेक्टिभ भनेको कुनै पनि स्ट्राटेजीको प्रो एन्ड कन्स भन्दा पनि how we can convert into sale भन्ने कुरा हो है, because we are using digital marketing platform to make our business or to grow our business है। सो बिजनेस ग्रो गर्नको लागि हामीले सबै च्यानल नै युज गर्ने हो, रिगार्डलेस अफ यहाँ हामीले पाँचवटा मात्र टर्म यो स्ट्राटेजीको बारेमा कुरा भइरहेको छ, यो अर्थ होइन कि हामीले पाँचैवटा मात्र युज गर्ने। We use our every strategy, but यो कोर्समा चाहिँ हामीले नर्मली पाँचवटा टपिकमा चाहिँ अलिकति इनडेप्थ चाहिँ नलेज दिन खोजिएको मात्रै हो है। जस्तै यहाँ हामीले युट्युब लिएका छैनौँ, युट्युब पनि त राम्रो सोसियल मिडिया हो जसबाट थुप्रै मान्छेहरूले गुड एमाउन्ट अफ अर्निङ गरि नै रहेको छ है। So we want to use this tools to make our sale and to grow our business. So तपाईँले जस्तै मैले पाँचवटा डिफ्रेन्ट स्ट्राटेजीको कुरा गरेँ, तपाईँलाई मेबी सोसियल मिडिया मार्केटिङले बेटर रिजल्ट देला भने अर्को बिजनेसको लागि कसैलाई सर्च इन्जिन मार्केटिङले बेटर रिजल्ट दिइरहेको हुन्छ कि। सो एउटै चाहिँ हामीले स्ट्राटेजीमा स्टिक नहुनुको कारण चाहिँ depending on the business, depending on the nature of your product or services, को मान्छे कुन प्लेटफर्ममा एक्टिभ छन्, जस्तै सर्च इन्जिन अप्टिमाइजेसनमा मान्छेले जस्तै केही कुरा खोजिरहेको छ, मतलब त्यसको निड भएको कारणले उसले खोजिरहेको छ र एसइओ वाइज त्यही भएर कन्भर्सन रेट चाहिँ एकदमै हाई हुन्छ। अब एसइएम र सोसियल मिडिया मार्केटिङमा चाहिँ के हुन्छ, यो त एडभर्टिजमेन्ट दुबईमा जस्तै बुस्टिङ गर्न मिल्छ, फेसबुकमा पनि बुस्टिङ गर्दाखेरि चाहिँ चाहिएको मान्छे भए पनि नचाहेको मान्छे भए पनि उसको अगाडि मात्र पुर्याइदिने भयो क्या। सो त्यो अगाडि मात्र पुर्याइसकेपछि त्यो अगाडि पुर्याएको मान्छेहरूलाई चाहिँ if need छ, रिक्वायरमेन्ट छ भने they will purchase or they will give some inquiry र प्रडक्ट र सर्भिसेस प्राइस सबै चित्त बुझ्यो भने चाहिँ सेल्स हुन्छ है। Okay, moving on to SEO. Okay, रबिनजी पनि आइसक्नु भएको छ। सो पहिला त म तपाईँहरूलाई यही पिपिटीकै चाहिँ एसइओबाट लिएर जान्छु है। Okay, 3.5 billion searches on Google every day भनेपछि तिन, अब यो कति हुन्छ, कति करोड अर्ब कति हुन्छ यो 3.5 billion searches on Google every day. अब एभ्री डे एकजना मान्छेले भन्न खोजेको होइन है, यो चाहिँ यतिपल्ट चाहिँ एक दिनमा केही न केही कुरा सर्च हुन्छ। जस्तै मैले आज मानौँ 10वटा म आफैले सर्च गरेँ होला, तर मैले दिनदिनै त सर्च गर्दिनँ केही न केही कुरा। बट 3.5 बिलियन चिज चाहिँ गुगलमा सर्च भइरहेको छ एभ्री डे फर इन्फर्मेसन हुनसक्छ। त्यो इन्फर्मेसन तपाईँको जस्तै स्कुल र कलेजेसहरूको एसाइनमेन्टको लागि हुनसक्छ, मेबी कुनै मिनिङको लागि हुनसक्छ। जस्तै मलाई कम्प्यासन भनेर आज एउटा वर्ड थियो, सो कम्प्यासनको एक्चुअल मिनिङ चाहिँ के हो भनेर मलाई पनि चाहिँ खोज्न मन लाग्यो। सो कम्प्यासनको मिनिङ खोज्नको लागि मैले युज गरेँ। मेबी जस्तै मानौँ आजको सुनको प्राइस कति छ त भनेर हेर्न मन लाग्यो, डलरको भाउ कति छ भनेर हेर्न मन लाग्यो। त्यसै गरेर मेबी मैले कुनै एउटा आर्टिकल लेखिरहेको छु भने त्यो आर्टिकलको लागि मलाई कुनै इन्फर्मेसन चाहिएको हुनसक्छ। मेबी मलाई let's say SEO wise कुनै एउटा टुल्सहरू चाहिएको थियो, त्यो टुल्सहरू किन्नको लागि मैले सर्च गरिरहेको छु। मेबी मलाई मोबाइलको इम्पोर्टेन्ट छ र मोबाइल किन्नको लागि मैले गुगलमा चाहिँ खोजिरहेको हुनसक्छु, होइन? सो कुनै चिज चाहिँ जस्तै मलाई किन्न मन लाग्यो, तर त्यो राम्रो छ कि नराम्रो छ भनेर पहिला फाइन्ड आउट गर्नु मन लाग्यो। जस्तै फ्रिल्यान्सिङ साइटहरू एउटा हामीले भेटाएका थियौँ, एउटा लाइक टप के वर्क भनेर फ्रिल्यान्सिङ साइट भेटाएका थियौँ। सो टप के वर्क भन्ने फ्रिल्यान्सिङ साइट चाहिँ राम्रो छ कि छैन, लिगल छ कि छैन, त्यो कुरा मलाई जान्नको लागि पनि के गर्छु त मैले गुगलमै सर्च गर्छु, होइन? गुगलमा कतिजना मान्छेले कस्तो रिभ्यू दिइरहेको छ, किन भनिरहेको छ कि नकिन भनिरहेको छ, होइन? कुनै प्रडक्ट जस्तै मोबाइल किन्नु पर्यो भने अब कुन चाहिँ मोडेलको मोबाइल किन्ने, त्यसको कम्पिटिटर को को छ, सेम फिचर भएको, प्राइसको डिफ्रेन्स के छ, होइन? बाइक किन्नु पर्यो, जस्तै तपाईँहरूले पनि बाइक किन्ने बेलामा सायद गुगल गर्नुभएको थियो होला। जस्तै अब पल्सर कति चाहिँ सिसीको राम्रो हो भनेर खोज्नु भएको होला, पल्सरको अब कम्पिटिटरमा को छ, या रोयल इनफिल्ड राम्रो छ कि जाभा भन्ने गाडी बाइक राम्रो छ, दुईवटा बाइकको कम्पेरिजन तपाईँले चेक गर्नुभयो होला। अब गाडी चढ्नुहुन्छ भने पनि मेबी तपाईँले दुईवटा गाडी को कम्पेरिजन गर्नुभएको होला। त्यो सबै कुरा जुन तपाईँहरूले इन्फर्मेसनहरू खोज्नुहुन्छ गुगलमा, तपाईँ हामी सबै वर्ल्ड वाइड चाहिँ एक दिनमा 3.5 बिलियन चाहिँ सर्चेस हुने रहेछ। 3.5 बिलियन सर्चेस चाहिँ जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ। अब त्यसभित्र हामीले सर्च गर्ने एसइओमा या हामीले हाम्रो कामको कुरा भनेको चाहिँ हामीले काम गरिरहेको निच अथवा सब्जेक्ट या बिजनेस भनौँ या हाम्रो जुन सर्भिस सेक्टर पनि हुनसक्छ, त्यसमा चाहिँ मान्छेहरूले के खोजिरहेको छ, कतिजनाले खोजिरहेको छ, त्यो कुरा चाहिँ हामीले के गर्छौँ त अब फाइन्ड आउट गर्न खोज्छौँ है। इक्जाम्पलको लागि Oppo F17 Pro price in Nepal भनेर एक महिनामा मान्छेले 11,000 पल्ट चाहिँ सर्च हुँदो रहेछ। तपाईँ हामी सबैले सर्च गरेको सर्च भोल्युम भयो। मेबी ओप्पो F17 Pro आइरहेको टाइममा या लन्चिङ भइसकेपछि त्यसको क्रेज बढेको कारणले मेबी सर्च भोल्युम भएको होला। अब मेरो मोबाइल बिजनेस हो भने त मलाई Oppo F17 Pro price in Nepal भन्ने किवर्डमा चाहिँ म नम्बर 1 हुनु पर्यो।
म नम्बर वानमा भएँ भने 11,000 जना मान्छेले खोज्दाखेरि मेरो वेबसाइट नम्बर वानमा छ भने पोटेन्सियल के भयो त? 11,000 जनाले मेरो वेबसाइट भिजिट गर्ने पोटेन्सियल भयो है। सबैले भिजिट गर्छ गर्दैन त्यो जरुरी छैन। मानौँ 5,000 जनाले चाहिँ भिजिट गर्यो, 5,000 जनाले चाहिँ तपाईँको वेबसाइट भिजिट गर्यो र 5,000 मध्ये चाहिँ 1,000 जनाले यदि मोबाइलको अर्डर दियो भने त होइन, यो के अरे ओप्पो F17 mobile एउटा मोबाइलमा 1000 रुपियाँ मात्र फाइदा भए पनि तपाईँलाई 1000 इन्टु 1000 होइन, सो 10,000 सरी 10 लाख रुपियाँ तपाईँलाई फाइदा हुने भयो। सो यसरी चाहिँ हामीले के गर्दैछौँ त, कुन फोकस किवर्डमा कति मान्छेहरूले खोजिरहेको छ र त्यो खोजिरहेको मान्छेहरूलाई चाहिँ पोसिबल भएसम्म सबै नै मान्छे चाहिँ हाम्रै वेबसाइटभित्र ल्याउन खोज्ने हो। त्यसैको लागि नै हामीले नम्बर वानमा चाहिँ हाम्रो वेबसाइट लिएर जानुपर्छ र त्यो लिएर जाने चाहिँ हामी ट्राई गर्छौँ। अहिले मैले यसभित्रको कुरा गर्दाखेरि सोसियल मिडिया मार्केटिङ या फेसबुकमा कति सर्च हुन्छ भन्ने कुरा चाहिँ आउँदैन है। यो डाटा भनेको इन्टायरली गुगलको डाटा हो। गुगलमा चाहिँ कति सर्च गर्छन् भनेर भन्ने चाहिँ डाटा हो। युट्युबमा पनि मान्छेले सर्च गर्छन्, फेसबुकमा पनि सर्च गर्छन्, अरू सर्च इन्जिनहरूमा पनि सर्च गर्छन्, तर यो डाटा भनेको चाहिँ गुगलको हो। त्यस्तै गरेर नेपाल स्टक एक्सचेन्ज भनेर चाहिँ 17,000 जनाले चाहिँ खोज्दो रहेछ। यार्सा गुम्बा भनेर 900 जनाले खोज्दो रहेछ। जस्तै यार्सा गुम्बा भनेर नेपालमा चाहिँ यार्सा गुम्बा भनिन्छ, तर यार्सा गुम्बाको गुम्बालाई मेबी युएसबाट सर्च गर्नु पर्यो भने कर्डिसेप भनेर सर्च गर्नु है। सो तपाईँको टार्गेट बेस अनुसार चाहिँ कति सर्च भोल्युम छ, यो सबै चाहिँ टार्गेट बेस हो है। यो सबै अहिले जति पनि हामीले सर्च रिजल्ट देखाइरहेका छौँ त्यो चाहिँ नेपालको सर्च भोल्युम हो, यो बाहिरको सर्च भोल्युम होइन, नेपालको सर्च भोल्युम हो। कन्ट्री स्पेसिफिक सर्च भोल्युमको डाटा निकालेको हो। किनभने हामीले नेपाल टार्गेट गरेर काम गरिरहेका छौँ भने नेपालबाट चाहिँ हामीलाई कतिजनाले यो प्रडक्ट र सर्भिसेसको लागि चाहिँ सर्चेस भइरहेको छ या मेरो बिजनेस अरू प्रडक्टको लागि मान्छेहरूले के के खोजिरहेको छ, कसरी खोजिरहेको छ भन्ने कुरा चाहिँ फर्स्ट काम हाम्रो त्यो हुन्छ। त्यो कुरा थाहा भइसकेपछि त हामीले अनि ए ल अब Oppo F17 Pro price in Nepal भन्ने किवर्डमा चाहिँ मैले वेबसाइटभित्र आर्टिकल लेखेर त्यो आर्टिकल मैले नम्बर वानमा ल्याएर मेरो वेबसाइटबाट चाहिँ मैले मोबाइल बेच्छु, if online delivery हो भने, लाइक दराज हो भने, अरू सस्तो डिल हो भने। होइन भने तपाईँले के गर्ने त, तपाईँको पसलको नाम नम्बरहरूमा चाहिँ पसलमा भिजिट गरोस् या पसलमा फोन इन्क्वायरी गरोस् भन्ने तपाईँको चाहनाले चाहिँ यो काम गर्नुहुन्छ। सो त्यस्तै गरेर अनलाइन सपिङ नेपाल भनेर 4.2K, 4200 जनाले खोज्दो रहेछ। अनलाइन जब्स इन नेपाल भनेर 1100 जनाले खोज्दो रहेछ। हाउस डिजाइन भनेर 1700 जनाले खोज्दो रहेछ। सो यो डाटाले चाहिँ हामीलाई के आइडिया दिन्छ भने मैले कुन किवर्डमा काम गरेँ भने मोर पोटेन्सियल हुन्छ र त्यो पोटेन्सियल चाहिँ यदि मेरो वेबसाइट नम्बर वानमा भयो भने मेरो वेबसाइटमा आउँछ र मेरो वेबसाइटबाट अब मैले के गर्ने, गुगल एडसेन्सबाट अर्निङ गर्ने हो कि एफिलिएट मार्केटिङबाट अर्निङ गर्ने हो कि ब्यानर एडबाट अर्निङ गर्ने हो कि अर तपाईँको आफ्नै प्रडक्ट या सर्भिसेस बेच्ने हो है। यो त्यही भएर सर्च भोल्युम के कति छ भन्ने कुरा चाहिँ हामीलाई थाहा पाउन एकदमै चाहिँ जरुरी हुन्छ। ओके, यसमा केही डाउट छ?
छैन सर।
छैन सर।
ओके।
छैन सर।
ओके, सो एसइओ भन्ने बित्तिकै चाहिँ अब किवर्ड भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। एसइओ भन्ने बित्तिकै चाहिँ it's all about ranking your keyword. कुनै वेबसाइट जस्तै Oppo F17 Pro in Nepal भनेर जुन किवर्डमा ऱ्याङ्किङ भइरहेको छ, सेम वेबसाइट अनलाइन सपिङ नेपालमा चाहिँ ऱ्याङ्किङ हुँदैन है। त्यसलाई ऱ्याङ्किङ गर्न त ट्राई गर्ने नै हो, तर एउटै वेबसाइट चाहिँ सबै किवर्डहरूमा चाहिँ नम्बर वानमै चाहिँ हुँदैन। त्यही भएर हामीले हाम्रो कम्पिटिटरहरूको स्थिति पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, कतिको स्ट्रङ, कतिको मोडरेट, कतिको इजी छ भनेर पनि। तर त्यो भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एसइओ भन्ने बित्तिकै चाहिँ किवर्ड। म तिम्रो वेबसाइट ऱ्याङ्किङ गरिदिन्छु भन्नुको अर्थ म तिम्रो वेबसाइट किवर्ड, सो पर्टिकुलर किवर्डमा चाहिँ ऱ्याङ्किङ गरिदिन्छु भनेको है। सो ऱ्याङ्किङ गरिदिन्छु मतलब पर्टिकुलर किवर्डमा ऱ्याङ्किङ गरिदिन्छु भनेको। ओके, सो
एउटा क्वेसन छ सर। सो अब सबै वेबसाइटहरूले अब आफ्नो प्रोडक्टलाई नम्बर वान ऱ्याङ्किङमा ल्याउन चाहन्छ सर, होइन? यो सिचुएसनमा चाहिँ अब मैले पनि अब त्यहाँ अलरेडी एकजना नम्बर वान छ, अब म पर्सनल्ली चाहिँ उसले चाहिँ म टप गर्छु भने के त्यसमा चाहिँ हाई पे गर्नुपर्ने हो कि या के छ त्यसमा?
ओके, जस्तै तपाईँ नम्बर वानमा आउनको लागि, जस्तै अहिले हामीले कुरा गर्दैछौँ search engine optimization. Search engine optimization भनेको अर्ग्यानिकली ऱ्याङ्किङ हुनु है। सो अर्ग्यानिकली ऱ्याङ्किङ हुने ठाउँमा तपाईँले जस्तै पैसा तिरेर भन्ने कुरा नै आउँदैन है। तर पैसा तिरेर तपाईँले जस्तै लिङ्क बिल्डिङहरू किनेर गर्न सक्नुहुन्छ, तर डाइरेक्टली तपाईँले गुगललाई पैसा दिएर नम्बर वानमा अर्ग्यानिकली चाहिँ ल्याइदिँदैन। गुगललाई तपाईँले पैसा तिरेर नम्बर वानमा आउने भनेको चाहिँ हिजो हामीले जुन गुगल एडवर्ड या सर्च इन्जिन मार्केटिङ भनेर भन्यौँ, त्यो सर्च इन्जिन मार्केटिङ भनेको चाहिँ गुगललाई पैसा दिएर नम्बर वानमा आउने काम चाहिँ गुगल एडवर्ड अथवा हामी भन्छौँ त्यसलाई सर्च इन्जिन मार्केटिङ है। सो यो भनेको चाहिँ अर्ग्यानिकली, राइट, तपाईँले भने जस्तै सबैजनाले नै के छ त, कम्पिटिसन भइरहेको छ र जो नम्बर वानमा आइसक्यो, जो नम्बर वानमा छन्, उनीहरूले ट्राफिक पाइरहेको छ, उनीहरूको आफ्नो कम्पनीको ब्रान्डिङ भइरहेको छ, उनीहरूको कम्पनीको बारेमा वर्ल्ड वाइड सबैजना मान्छेहरूलाई थाहा भइरहेको छ, उनीहरूको सेल्स धेरै भइरहेको छ, उनीहरूको बिजनेस ग्रो भइरहेको छ। र हामीले पनि गर्न खोजेको के हो त, हामी पनि गुगलको नम्बर वान पेजमा आएर विभिन्न किवर्डहरूमा त्यो किवर्डहरूको जुन पोटेन्सियल क्लाइन्टहरू छ, त्यो पोटेन्सियल क्लाइन्टहरू चाहिँ हाम्रो वेबसाइट भिजिट गराउने र हाम्रो प्रडक्ट या सर्भिसेसहरू किनाउने, त्यसको लागि नै हामीले चाहिँ यो सर्च इन्जिन अप्टिमाइजेसन पढ्दैछौँ। ओके, सो सर्च इन्जिन अप्टिमाइजेसनमा पहिला अब सर्च इन्जिनहरू कुन कुन थाहा छ तपाईँहरूलाई, कुन कुन युज गर्नु भएको छ?
अब गुगल क्रोममै भइहाल्यो।
होइन, गुगल क्रोम भनेको त ब्राउजर भयो। जस्तै गुगल क्रोममा तपाईँले गुगलको चाहिँ बाई डिफल्ट चाहिँ सेटिङमा चाहिँ बसिरहेको हुन्छ गुगल भनेर है, गुगल.com।
एसइओ टुल भन्नाले अब यो सर्च कन्सोलहरू भयो अनि एनालिटिक्सहरू, त्यही त होला नि?
गुगल त्यसमा यस्तो हो, एसइओ टुल्स भन्ने बित्तिकै चाहिँ त्यो मात्र चाहिँ हुँदैन, अरू पनि थुप्रै टुलहरू हुन्छ। जस्तै इक्जाम्पलको लागि कति सर्च भोल्युम भनेर मैले भर्खर डाटा निकालेँ नि, त्यो डाटा निकाल्नको लागि त मलाई कुनै न कुनै टुल त चाहियो नि।
जस्तै मैले
मेबी गुगल प्लानर चाहियो, गुगल किवर्ड प्लानर चाहिएला, एचआरएफ चाहिएला, उबर सजेस्ट टुल चाहिएला है। टुल भन्ने बित्तिकै सर्च इन्जिन अप्टिमाइजेसनलाई हेल्प हुने खालको टुलहरू भन्न खोजेको हो।
सो not use गरेको छैन सर।
ओके, ठिक छ, केही छैन। तपाईँहरूलाई नलेज नभएर युज नगर्नु भएको हो, नलेज भइसकेपछि युज गर्न थाल्नुहुन्छ। ओके, सो तपाईँहरूलाई जस्तै कुन कुन सर्च इन्जिनहरू थाहा छ ल भन्नुहोस् त।
सर्च इन्जिन गुगल भयो, अनि अर्को बिङ छ एउटा, त्यसपछि यान्डेक्स भन्ने नि कता सुनेको हो, अनि याहुको नि सर्च इन्जिन छ।
ओके, सो गुगल सबैलाई थाहा हुनु, गुगल सबैको मुखमा रहनुको मेन कारण भनेको चाहिँ 92.3% उसको मार्केट सेयर छ वर्ल्ड वाइड है। त्यही भएर हाम्रो मुखमा चाहिँ गुगल झुन्डिने हो, नत्र त विभिन्न अरू सर्च इन्जिनहरू पनि छ, जस्तै याहु, बिङ, यान्डेक्स, बाइडु भनेर पनि छ है। ओके, सो विभिन्न सर्च इन्जिनहरूमा सो अप्टिमाइजेसन भनेको के हो, विभिन्न सर्च इन्जिनहरूमा अब हामीले हाम्रो प्रडक्ट या सर्भिसेस चाहिँ राम्रो छ या पर्टिकुलर किवर्डमा चाहिँ मेरो यो कन्टेन्ट, यो वेबसाइटको यो पेज चाहिँ सबैभन्दा राम्रो छ भनेर चाहिँ गुगललाई देखाउने हो। र यदि गुगलले पनि के गर्छ त, विभिन्न कम्पिटिटरहरूसँगको पनि क्रस चेक गर्दाखेरि सबैभन्दा धेरै मार्किङ कसलाई आयो त्यसैलाई त नम्बर वानमा ल्याइदिने हो नि त गुगलले पनि।
होइन? सो गुगलले गर्ने भनेको उसको आफ्नो अल्गोरिदम हुन्छ। उसको आफ्नो अल्गोरिदम के हो, कसो हो, एक्ज्याक्टली कसैलाई पनि डिस्क्लोज हुँदैन र ह्याकरहरूले पनि ह्याक गर्छन् होला, तर अलिअलि कुरा इन्फर्मेसनहरू निकाल्छन्, तर 100% निकाल्न सक्दैनन् है। त्यही भएर नै गुगलले एभ्री टाइम अपडेट गरिरहेको हुन्छ। सो गुगलले आफ्नो अल्गोरिदम अनुसार तपाईँको वेबसाइटको कन्टेन्टहरूलाई चाहिँ इभ्यालुएट गर्छ। जसरी इक्जाममा टिचरले स्टुडेन्टको पेपरहरू इभ्यालुएट गरिन्छ र मार्किङ दिन्छ, सो तपाईँको पनि वेबसाइटलाई इभ्यालुएसन गरिन्छ। सो त्यो इभ्यालुएसन गर्ने क्रममा तपाईँलाई चाहिँ पर्टिकुलर किवर्ड जुन जुन छ, सो डिफ्रेन्ट किवर्डमा तपाईँको एउटै कन्टेन्ट इभ्यालुएट गरिरहेको हुन्छ, तर हामीले ऱ्याङ्किङ गर्न खोजेको किवर्डमा चाहिँ इभ्यालुएट गर्दाखेरि इफ हाम्रो कम्पिटिटरको भन्दा सबैभन्दा धेरै मार्किङ हामीले पायौँ उसको इभ्यालुएसनमा है। अब उसको इभ्यालुएसन एक्ज्याक्टली कुनमा के कति मार्किङ त्यो भनेको त थाहा हुँदैन, तर उसले गरेको इभ्यालुएसनमा if we are at the top or we are the highest scorer, then we will be at first position. र त्यो इभ्यालुएसनको लागि उसले डिफ्रेन्ट फ्याक्टरहरू युज गर्छ। त्यही डिफ्रेन्ट फ्याक्टरहरूमा हामीले काम गरेर हाम्रो यो वेबसाइट चाहिँ सबैभन्दा राम्रो भनेर चाहिँ हामीले के गर्छौँ त, पोर्ट्रे गर्छौँ गुगललाई। र गुगललाई जुन हामीले पोर्ट्रे गर्छौँ, त्यो कुरा उसले इभ्यालुएसन गर्दाखेरि साँच्चीकै हामी सबैभन्दा हाई स्कोरर भयो भने हामीलाई चाहिँ नम्बर वानमा चाहिँ पुर्याइदिन्छ है। ओके, सो हामीले अब विभिन्न सर्च इन्जिनहरूमा चाहिँ स्पेसिफिक गरेर हेर्दैनौँ, हामीले चाहिँ मेनली टार्गेट हाम्रो गुगललाई भनेर चाहिँ गर्छौँ। तर एकजना हाम्रो अडियन्समा हिजो आर्टको बारेमा कुरा गर्नुभएको थियो, गेस, ओके, सुभाष लामाजीले कुरा गर्नुभएको थियो। आज सुभाष लामाजी आइपुग्नु भएको छैन। ओके, आज सुभाष लामाजी आइपुग्नु भएको छैन। सो सुभाष लामाजी नआए पनि हाम्रो कन्सेप्ट हो, केही फरक पर्दैन। जस्तै उहाँको कुरा के थियो, उहाँले अनलाइन आर्टहरू, पेन्टहरू बेच्छु र चाइनामा पनि बेच्छु, युरोपियन कन्ट्रीमा पनि बेच्छु भनेर भनेको छ है। अब सर्च इन्जिनको केसमा यदि चाइना उहाँको टार्गेट हो, चाइनाबाट कसैले सर्च गर्छन् भने चाइनामा search engine, popular search engine भनेको चाहिँ बाइडु भनेर छ है। सो यदि भनौँ न चाइना मेरो टार्गेट अडियन्स हो भने अब गुगलमा कति सर्च भोल्युम छसँग मलाई अर्थ रहँदैन। अब मलाई बाइडुमा चाहिँ कति सर्च भोल्युम छ भन्ने कुरा चाहिँ माइने राख्छ, किनभने बाइडुको सायद चाइनामा ओभर 65% प्लस मार्केट सेयर चाहिँ बाइडु भन्ने सर्च इन्जिनको छ। सो विभिन्न एरियामा, विभिन्न ठाउँमा कुन सर्च इन्जिनहरू युज भइरहेको छ, त्यो कुरा थाहा पायौँ भने हामीले पर्टिकुलर त्यही सर्च इन्जिनमा सर्च भएका किवर्डहरूलाई नै कन्सिडर गर्छौँ र त्यो कन्सिडर गरेर हामीले ऱ्याङ्किङ गर्न चाहिँ ट्राई गर्छौँ है। सो सर्च इन्जिन अप्टिमाइजेसन भनेको सिम्पली तपाईँको वेबसाइटमा रहेको ब्लग होस्, तपाईँको वेबसाइटमा रहेको आर्टिकल, कन्टेन्ट, पेजेसहरू, सर्भिस पेजेसहरू, कुनै पनि कुरालाई चाहिँ यो चाहिँ एसइओ वाइज, एसइओले जुन आफ्नो अल्गोरिदम दिएको छ, जुन चाहिँ मान्छेहरूले अलिअलि एक्सप्लोर गरेको छ, त्यो कुरालाई चाहिँ हामीले पनि फलो गरेर, गाइडलाइनलाई हामीले फलो गरेर एउटा स्पेसिफिक किवर्डको लागि चाहिँ हामीले हाम्रो स्पेसिफिक पोस्ट या पेजलाई चाहिँ ऱ्याङ्किङ गर्न खोज्छौँ है। सो त्यसैलाई नै हामीले सर्च इन्जिन अप्टिमाइजेसन भनिरहेका छौँ। So making something suitable for something, जे कुरा खोजिरहेको छ त्यसमा चाहिँ हामी सुइटेबल भयौँ भने बल्ल चाहिँ हाम्रो वेबसाइट मान्छेले भिजिट गर्छ, हामीलाई नम्बर वानमा, गुगलको नम्बर वानमा या स्पेसिफिक सर्च इन्जिनको नम्बर वानमा देखिन्छ र हाम्रै वेबसाइटमा क्लिक हुन्छ। र गुगलको सेयर मार्केट चाहिँ एकदमै धेरै बढिरहेको छ है। लास्ट लाइक 2 to 3 years अगाडिको डाटा हेर्ने हो भने उसको 80% जस्तो मात्र चाहिँ मार्केट सेयर थियो। 2 to 3 इयर्समा ऊ 92.3%मा माथि आइसकेको छ। मेबी बढ्न पनि सक्छ, घट्न पनि सक्छ है, because Google पनि त पहिला नम्बर वानमा थिएन, होइन? सो घटबढ भइरहन सक्छ, तर अहिलेको लागि चाहिँ Google being a market leader, we try to rank our website in Google. Okay, so अप्टिमाइजेसनको कुरा मैले गरेँ। अब अप्टिमाइजेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ How does Google work? Okay, how does Google work अलिकति लामो छ है, हामीसँग 2 मिनट मात्रै बाँकी छ। यदि तपाईँको केही क्वेसन छ भने सोध्नुहोस्, नत्र हामी यो मिटिङमा चाहिँ फेरि रिस्टार्ट गर्छौँ र सेसन हामी फेरि स्टार्ट गर्छौँ। Any question? Okay, युवराजी, युधिष्ठिरजी, रबिनजी, सुभाषजी, एनी क्वेसन अहिलेसम्मकोमा?
छैन सर।
ओके, हामीले यो सेसनलाई एन्ड गरेर न्यू सेसन जोइन गर्छौँ है।
Sure sir, sure.
Okay.